छर्मीले तानेर हो। रोगीमा त आमाले साग रोपिदिनु भएको छ हौ। हामी के लगाइदिनु पर्छ भने त्यस्तै त होला। साग त आमाले युरिया हालेर राम्रो भयो त ल। यस्तो डल्ला मात्रै छ, के उम्रेला। यस्तो त छ। यस्तामा के उम्रेला। यस्तो जोतिँदै जोत्यो होइन। यस्तो डल्ला मात्रै छ, कहाँबाट होस् के? हेर त। जाग्छ कि जाग्दैन भन्ने नै उयो छैन। यसो गरेर अलिअलि मलिलो हुन्छ कि मल माटो खरानी र मल मिसाएपछि। अलिक कम ल्याएछु, यतिले पनि काम गर्छ। किसानी मान्छेको छेउछेउमा बसेर कहिले हुन्छ यस्तो किसानी मान्छेको छेउछेउमा बस्ने।
यस्तो गरेर अनि टक्क लगाइकन अब तरकारी जाग्छ कि जाग्दैन है यो चाहिँ। अब छरेर पछि जागेपछि देखाउने हो। अब चाहिँ छरिदिन्छु अब टक्क लगाइकन। बासी बासीले भयो क्या है। यसलाई पछि जाग्यो भने मल माटो टक्क लगाइकन फेरि खनिदिन्छु यस्तो। माटो छैन, यसलाई फेरि मल ल्याएर हालिदिनुपर्छ एक दुई। भइगयो। हात कस्तो दुख्दैछ। अब गदक्क लगाइकन पानी चारिदिने। मल ल्याएर हालिदिनुपर्छ फु पारेर। तर हाम्रो आलु चाहिँ कस्तो भयो, पाला जस्तो सिधै सब भ्याइयो क्या झन् आज। सागलाई पनि मल ल्याएर हालिदिउँ मैले, चिप्लो खाइसके पनि के राम्रो। साँझ पानी चर्दियो झन् भयो चट्ट पाला। के कुरा गर्छ बाबु त?